Hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ म फेरि पनि गाउँतिर जान लाग्छु है। हामी चाहिँ दुईजना छौँ होइन, दुईवटा बाइकमा है। सो अब चाहिँ डाइरेक्ट हामी तपाईँहरूलाई यसो पेट्रोल सेट्रोल रिफिल गरिवरी भेटौँ है त। अब अहिले चाहिँ म यहाँ ठ्याक्क तपाईँको पेट्रोल सेट्रोल सब हालिवरी होइन, हामी चाहिँ निस्किसकेको छौँ। अगाडि चाहिँ दाइ हुनुहुन्छ कि, अनि पछाडि पछाडि चाहिँ म छु है। गर्मी त खासै त छैन काठमाडौँमा, तराईतिर चाहिँ लास्ट गर्मी छ अरे भन्ने यसो कुरा सुने हो होइन। अनि हामी चाहिँ यहाँ खासमा अब अहिले चाहिँ तपाईँको यो सिन्धुलीको बाटो हुँदै जानु लाग्यो क्या। अनि यसो टिकटकहरूतिर हेर्दा, न्युजहरूतिर हेर्दा त तपाईँको पानी पर्ने बित्तिकै, अलिकति हल्का पानी पर्ने बित्तिकै रोसी खोलामा बाढी आउँदो रहेछ होइन। अनि बाटो चाहिँ अलिकति बिग्रेकै छ भनौँ न होइन। सो अब चाहिँ त्यहाँ गएरै एक्सपिरियन्स गरिन्छ होइन, के छ कसो छ बाटोहरूको, के छ हलिचल्ली भन्ने कुरो। अब यो भ्यालीभित्रको तपाईँहरूको त के देखाइराख्नु होइन, डाइरेक्ट अब भ्याली बाहिरतिर पुगेर चाहिँ तपाईँहरूलाई भेटौँ है त। सो अहिले चाहिँ हामी यहाँ तपाईँको साँगा बनेपाहरू सब कटेर होइन लगभग लगभग धुलीखेल नजिक आइपुग्न लागेको छौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ बनाउँदैछ क्या यतातिर चाहिँ, लास्ट धुलै धुलो छ क्या यतातिर। आमामामा, अस्ति अस्ति टिकटकतिर एकदमै भाइरल भएको होइन, के अरे एकदमै हिलै हिलो होइन, यही बाटो हो क्या यहाँ। अनि तपाईँको साँगानिर पनि त्यस्तै थियो क्या, फेरि त्यहाँनिर पनि बाटो बनाउँदैछ नि त। अनि त्यहाँनिर पनि एकदमै धुलै धुलो, अहिले चाहिँ तपाईँको धुलै धुलो थियो, अस्ति पानी परेको बेला चाहिँ तपाईँको हिलै हिलो थियो क्या। ठ्याक्क गोप्रो अन गरेको यार, माको मेरो ब्याट्री सकेर मा तनाव भइदियो भने। दाइहरू चाहिँ अगाडि निस्किसक्नु भएको छ होइन, म चाहिँ पछाडि छु। धेरै अगाडि त जानु भएको छैन होला होइन, त्यही नि ठाउँ ठाउँमा चाहिँ यस्तो छ क्या बाटो चाहिँ पुरै। यो के अरे अस्तिको बाढी पहिरोले गर्दा होइन सबै ठाउँ ठाउँमा यस्तो बनाइदिएछ यार। धन्न यो साइड साइडको बाटो भएर पो भनौँ न होइन, नभए त तपाईँको कुलेखानीतिर चाहिँ तपाईँको यस्तो साइडतिरको बाटो पनि छैन क्या। कुलेखानीतिर तपाईँको होइन त्यो खोलाको बिच बिचकै बाटो छ क्या फेरि। यहाँ त तपाईँको खोलाको बगर बगर हुँदै जानुपर्ने हुन्छ नि त, बाटो पनि त्यस्तै त्यस्तै खाले बनाएको छ नि त यतातिर। अब यो बाटो तपाईँको फुल पिचिङ भएर पुरै कम्प्लिट हुनलाई कति लाग्ने हो खै कुनि, लास्ट धुलो खाइन्छ यार यो गाडीको पछाडि बस्यो भने त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, के हो यो अस्तिको बाढीले यस्तो बनाइदियो हो क्या हो यार। बाढी आउनु चाहिँ अब अस्ति पनि आएको रहेछ होइन। ओए बाटो चाहिँ बनाउँदैछ जे होस् होइन, अस्तिसम्म चाहिँ तलको बाटो थियो, अहिले चाहिँ यहाँ फेरि माथितिर हालेर छ होइन, माटो साटो हालिवरी फेरि पनि माथिको बाटो बनाइदिएको छ जे होस्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, सानो सानो वाटर क्रसिङहरू है। ओए बाटो जे होस् तर बनाउँदैछ होइन, एकदमै फास्ट भनौँ न, फास्ट त फास्टै हो काम भइरहेको होइन। किनभने चाहिँ अब तपाईँको बर्खा मौसम आउनु लागिसक्यो नि त, वैशाख भइसक्यो अहिले, अनि जेठ असारतिर त पानी पर्न थाल्छ फेरि। अनि त्यसपछि तपाईँको यो बाटो चाहिँ पुरै ब्लक हुन सक्ने सम्भावना भएको भएर होइन, तिनीहरूले चाहिँ बाटो काम त धमाधम भइरहेको छ होइन। ठ्याक्कै यो खोलाको साइड साइडकै हो बाटो फेरि पनि, तर ओइमा पानी छ्याप्यो यार, लास्ट पुरै अफरोडै अफरोड रहेछ यार। जे होस् बाटो त आमामामा।
तर यो तपाईँको असार साउनतिर त पानी परे बेला त यो बाटो चाहिँ नरोज्नु नै भन्छु म चाहिँ होइन। किनभने चाहिँ अहिलेको कन्डिसन चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, पुरै खोले बाटो छ क्या, यो पुरै खोले हो नि त यतातिरको। अनि त्यही बाटो यहाँ चाहिँ बाटो बनाएको छ है। अब पूर्व जानेहरू चाहिँ तपाईँको कुलेखानीतिर यदि राम्रो बनाइदिएको छ भने चाहिँ कुलेखानीबाट गएको चाहिँ राम्रो है। अनि अब त्यहाँबाट पनि छैन भने चाहिँ अन्तिम उपाय त्यो दामन हुँदै जानुपर्ने हुन्छ होइन। दामनको बाटो पनि तपाईँको राम्रै छ भनौँ होइन, अलिकति बाटो चाहिँ साँघुरो छ, पालुङ दामन हुँदै गएको बाटो चाहिँ होइन, हेटौँडा निस्किने बाटो चाहिँ अलिकति साँघुरो छ, तर ठिक छ बाटो जे होस्। यहाँबाट चाहिँ तपाईँको सिसा भाउहरू चाहिँ सुरु हुन्छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै ऐनै ऐना छ। अस्तिको भ्लग चाहिँ तपाईँहरू I think हेरिसक्नु भयो होला होइन। अस्ति हुरी बतास आएको बेला चाहिँ हामी यतातिर फसेको थियौँ कि, यहाँ हेर्नु न यहाँ साइडतिर सबै कुरा राखेर छ होइन। अब चाहिँ हामी एकछिन रोक्छौँ होला है, एकछिन यहाँ रोकेर यसो दर्शन गरिदिउँ न होइन। पानी पो पर्न थालिसक्यो यार यतातिर, सिन्धुलीको माथि टपतिर पुग्न लाग्छु म होइन। पानी पो टिप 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 पानी पर्न थालिसक्यो यार। यहाँ अगाडि चाहिँ तपाईँहरूले वेदर हेर्न सक्नुहुन्छ होइन, कस्तो हुस्सु लागेको देख्यो क्या यतातिर यार। आमामामा, उतातिर चाहिँ तपाईँको मस्त घाम लागिरहेको थियो होइन, एकदमै धेरै नै गर्मी भइरहेको थियो है। तर यहाँ त झन् झन् माथि टपतिर आउँदै गइयो नि होइन, त्यति नै धेरै तपाईँको यो पानी त यार के हो मा, झन् झन् माथि आउँदै गयो त्यो तपाईँको त्यति नै होइन। यो बादलले यो हुसो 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 जस्तो छ क्या, फेरि हुसो ला जस्तो छ है। ए हेर्नु नि यार मा कसम यो ग्लोभ्समा पल परेछ भने त्यही मा। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ उता पारिपट्टिको चाहिँ कस्तो दामी देख्यो क्या यो चाहिँ है, खत्रै देखिरहेछ ल। अब हेरौँ न बर्दिवास नपुग्दै यो पानीले भिजाउला जस्तो चाहिँ गर्छ त यार मा कसम के हो। तपाईँको यो एरिया चाहिँ कस्तो हो भन्दाखेरि होइन, यतातिर चाहिँ मेन चाहिँ होइन, जस्तो सुकै गर्मी भए पनि होइन, जतिसुकै गर्मी भए पनि तपाईँको यो एरिया मेन चाहिँ यो एरिया क्या, यतातिर चाहिँ तपाईँको जहिले चिसो हुन्छ क्या, शीतल हुन्छ भनेको। झन् चिसो महिनामा त यतातिर तपाईँको केही देख्दै देख्दैन होइन, तर यो गर्मी महिनामा पनि तपाईँको यतातिर चाहिँ मस्त शीतल हुन्छ क्या, यो एकदमै धेरै रुखे रुख भएर पनि हुनसक्छ होइन त्यो चाहिँ। अनि यहाँको वेदर चाहिँ लाइक थाहा नै नहुने टाइपको हुन्छ क्या फेरि, त्यस्तो हो क्या, जति बेला नि पानी परिदिने होइन, तर लास्ट चिसो हुने क्या, मनै चिसो हुने यार यहाँ त आमामा। उतातिर क्या मस्त गर्मी भइरहेको थियो नि त, एकदमै पोलिरहेको थियो यार, एउटा विन्ड चिटरले शुद्ध पोलिरहेको थियो क्या। तर यहाँ चाहिँ तपाईँको आउने बित्तिकै क्या शीतल भइदिएर यार, पानी परिदिएर यार एकछिन त आमामा। त्यही म त ल यार फेरि आज पनि भिजिन्छ भनेको त यहाँ चाहिँ फेरि छैन हो, माथि चाहिँ पानी परिदिएर क्या एकछिन यार। मौसम चाहिँ हेर्न सक्नुहुन्छ होइन, मौसम चाहिँ यहाँ एकदमै ऊ छ क्या फेरि, च्यालेन्जिङ भनौँ न अस्तिको जस्तै होइन। तर अस्ति त त्यो हुरी बतासले गर्दा चाहिँ लास्टै भएको थियो होइन, गर्नु गरेको थियो। तर आज चाहिँ यतातिर चाहिँ अलिकति नहोला कि होइन, तराईतिर चाहिँ फेरि घाम लागिरहेछ अरे होइन, यता चाहिँ फेरि अलिकति पानी पानी जस्तो छ त यार, पानी परिरहेछ थोरै बहुत है, ठिक छ, पानी परिरहेछ होइन, तर दामी तै पनि कुदाउँदैछौँ होइन। अब यहाँ मेन त तपाईँको यो चियाबारीतिर मात्रै हो क्या मेन पानी परेको भनेको होइन, यतातिर चाहिँ अलिकति कम भएर छ क्या। त्यो त एकछिन त कत्रो ठुलो पानी परिदिएर यार, माकसम रोक्नै पर्ने टाइपको भएको थियो नि अघि त यार, त्यही भएर त हामी रोकेको है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, माचिस भिजिसक्यो यार। उता माथितिर चाहिँ क्या मजाले पानी पऱ्यो यार, एकछिन त आम्मामा पुरै भिजिसक्यो भने। अनि यता फेरि छैन क्या, यहाँ फेरि सुक्खा सुक्खी छ होइन, भर्खर भर्खर अलिअलि चाहिँ स्टार्टिङ हुँदैछ यतातिर नि। त्यहाँ एकछिन यार पानी परेर मा कसम म्याक्सिमम् तपाईँको कति होला पानी परेको भनेको 5-7 मिनट होला क्या। 5-7 मिनट पानी पर्दैमा यार पुरै भिजाइदिएरमा, थैट पुरै भिजिसक्यो भने। यता फेरि सुक्खा छ क्या, केही छैन यतातिर, पानी नै परेको छैन। ल ल हेर्नु न, एउटै पानी परेको छैन क्या यतातिर। सो अहिले चाहिँ हामी यहाँ तपाईँको भिमान आइपुग्यौँ है। ठ्याक्क उता पारिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ क्या, उता पारिपट्टि चाहिँ पुरै मौसम बिग्रेको छ भने, यतातिर चाहिँ मस्त घाम लागिरहेछ होइन, उतातिर चाहिँ तपाईँको पुरै मौसमै बिग्रेको छ क्या, पानी परेर जस्तो छ कि। यो चाहिँ भिमानको चेकपोस्ट है। यो चाहिँ दाइ चाहिँ अगाडि जानुभएछ होइन। यो गोप्रोको ब्याट्री एउटा के भयो भयो यार, यो ब्याट्री नै बिग्रे जस्तो भयो कि बिग्रेको हो कि के हो यार, खोइ थाहा नै भएन भने। उतातिर चाहिँ हेर्न सक्नुहुन्छ पुरै मौसम क्या, पुरै मौसमै पानी परेर जस्तो छ। यहाँ चाहिँ एउटा वाटर क्रसिङ, धन्न यहाँ यार पानी परेर यहाँ बाढी आएको रहेनछ, नभए यहाँ त खतरा बाढी आउँछ नि फेरि। यो पुरै खोला हो नि त यतातिर चाहिँ, उतातिर चाहिँ डम्पिङ साइट रहेछ होइन, यो चाहिँ पुरै खोले हो क्या। यसो जिस्काइदिउँ न यो पल्सरवालाले है, मा कसम। तर यसको चाहिँ पावर चाहिँ अलिकति घटा जस्तो छ होइन। तपाईँको यसको चाहिँ क्लच प्लेट फेर्नुपर्ने बेला हुँदैछ कि के हो कसो हो होइन, थाहा नै छैन यार। कि अगाडिको त्यो चेनेस पकेट गएर हो कि, तर जे होस् पावर चाहिँ कम भएको छ क्या, पहिलाको जतिको चाहिँ पावर अहिले चाहिँ रहेनछ भनौँ न। रेस पऱ्यो केटा, कसम। Pulsar 150 versus 250 FZ। ओइ यसको चाहिँ मिटर बनाउनु पर्ला जस्तो छ यार, यो भएन यो त। यो तपाईँको पछाडिको एबिएस सेन्सर गएको छ नि त, अनि एबिएस अनि मिटर त्यो एउटैमा हुन्छ अरे क्या। आयो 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 फेरि आयो पल्सर है। तर खतरा कुदाइदिने यार आमामामा। यो मिटर चाहिँ बनाउनु नबनाइ नहुने रहेछ यार, यसरी त मजै आएन नि। फेरि एकलट हुन्छ है यो पल्सरवाला दाइसँग है त। कुदाम कुदाम कुदाम, खोइ यो ऱ्यान्डम गाई हो क्या तर होइन, ऱ्यान्डम एकजना दाइ आउनु भएको रहेछ, हेर्नु है कस्तो जिस्किन्छ भने।
यता फेरि आउनु भएछ है। तर कुदाउनु त जे होस् खतरै कुदाउनु भएको रहेछ उहाँले नि होइन। अब के गर्नु, बाइकको पावरले चाहिँ अलिकति धाङ्गेन छ उहाँ दाइको चाहिँ, तर खतरै यार। गयो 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 गयो, मिठो गयो केटा हो, मिठो गयो, दामी। ल जानुस् हजुर, जानुस् तपाईँ, भयो म नकुदाउने यार। अब अहिले चाहिँ हामी यहाँ तपाईँको ठ्याक्क बर्दिवास चोकमा आइपुग्यौँ। अगाडि चाहिँ बर्दिवास चोक भयो होइन। अब यहाँबाट चाहिँ हामी जानुपर्ने चाहिँ लेफ्टतिर हो क्या, किनभने चाहिँ हामी पूर्व जानुपर्ने छ नि त। अनि त्यही भएर हामी यहाँबाट चाहिँ अब लेफ्टतिर लाग्छौँ है। तर यो बिचको बाटो जङ्गलमा चाहिँ एकछिन दामी खत्रै कुदाइयो यार है। अब चाहिँ हामी लेफ्ट लागिसक्यौँ होइन। अब यहाँबाट त धेरै त छैन कि, तर त्यही नि यार यो बाटोमा चाहिँ अलिकति ट्राफिक चाहिँ धेरै हुन्छ क्या यतातिर चाहिँ होइन। अनि तपाईँको यो गर्मी चाहिँ एकदमै धेरै छ यार, आमामामा। तपाईँको पाहाडतिर चाहिँ त्यति साह्रो थिएन कि, यहाँ त हावा पनि तातो चल्छ भने, हावा पनि एकदमै तातो आउँछ क्या। त्यही पहिला त यतैतिर तराईमै बसे हो नि त, पहिला चाहिँ त्यति साह्रो गर्मी फिल नहुने, तर अब यो काठमाडौँ बस्ने बानी भएदेखि चाहिँ तपाईँको तराईको गर्मी त लास्ट क्या ओभर लाग्ने भने यार। अब अहिले चाहिँ हामी यहाँ तपाईँको गोलबजार आइपुग्यौँ है। यो चाहिँ सिरा जिल्ला हो क्या खासमा होइन, सिरा जिल्लाको गोलबजार भन्ने ठाउँमा आइपुग्यौँ है। आज यहाँ बजार छ जस्तो छ होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी डाइरेक्ट लाहानको लागि निस्किने हो कि खासमा। अब अहिले चाहिँ लाहान जाने, अनि त्यसपछि फेरि पनि त्यहाँबाट फर्केर म घरतिर जान्छु कि। अहिले चाहिँ दाइकोमा जान ला हो म चाहिँ, अनि फेरि आएर फर्केर म चाहिँ घरतिर जाने हो। के हो यार यो पहिला कस्तो मजाको थियो यार यहाँ त, यो गोलो बनाएको थियो यो होइन, अनि बिचमा वाटर फाउन्टेन टाइप के के भन्छ त त्यो पनि थियो क्या, शालिग थियो क्या अरे यहाँ त, सबै हटाइदिएछ भनेको। अहिले फाइनली हामी चाहिँ यहाँ तपाईँको लान बजार आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ पनि काम भइरहेछ। के हो जताततै कन्स्ट्रक्सनको काम हुँदैछ यार। यो सिरा जिल्ला त हाम्रो लास्ट विकास हुने पो भयो त। सो आजलाई यति नै होइन, अब नेक्स्ट डे नेक्स्ट ब्लगमा भेटौँ है त।